हेलो क्लास 12, होप सबैजना सन्चै हुनुहुन्छ होला। र पर्सि हुन गएको इकोनोमिक्स विषयको इक्जाममा चाहिँ हजुरहरूको लागि थप केही सहयोग हुन्छ कि भनेर आजको यो भिडियो लिएर आएको छु है। र यो भिडियोमा चाहिँ म हजुरहरूलाई कक्षा 12को इकोनोमिक्स विषय अन्तर्गत माइक्रो र म्याक्रो इकोनोमिक्स कन्टेन्टमा चाहिँ विभिन्न हाम्रो जुन टेबल र ग्राफ रिलेटेड क्वेसन्सहरूको चाहिँ म हजुरहरूलाई सल्युसन्स र ब्रिफली बुझाउँछु है। र भिडियोलाई लास्टसम्म हेर्नु होला। र अहिले भिडियोमा जाउँ है। र फर्स्टमा हेर्नुहोस् त, हाम्रो यो प्रडक्सन पोसिबिलिटी कर्भ, यसमा चाहिँ हजुरहरूको टेबल र ग्राफ कस्तो बन्छ त्यो चाहिँ म हजुरलाई देखाउँछु है। र मुख्य कुरा चाहिँ के छ भन्दाखेरि यो भिडियोमा म तपाईँलाई कुनै पनि डेफिनेसन्स, कसैको सिद्धान्त, कसैको भनाइलाई म यो भिडियोमा देखाउँदिनँ है, किनभने त्यो सबै तपाईँको बुकमा हुन्छ है र त्यो सबै तपाईँले पढिसक्नु भएको छ। र त्यसलाई मैले यहाँ बुझाउन थालेँ भने, एक्सप्लेन गर्न थालेँ भने भिडियो एकदमै लामो हुन्छ है। आज म तपाईँलाई टेबल र ग्राफ मात्र देखाउँछु यो भिडियोमा। ल हेर्नुहोस् यहाँ, जस्तै कि हाम्रो प्रडक्सन पोसिबिलिटी कर्भमा चाहिँ तपाईँको के के हुन्छ भन्दाखेरि चाहिँ अपर्च्युनिटी कस्ट यो साइडमा बनाउनुहोस्, त्यसै गरी प्रडक्सन पोसिबिलिटी यहाँ बनाउनुहोस्, जस्तै कि त्यसै गरी हाम्रो दुईवटा प्रडक्ट जे पनि हुनसक्छ। अहिलेको लागि मैले क्यामेरा र ल्यापटप लेखेको छु है म। अब हेर्नुहोस् यहाँ, जस्तै कि हाम्रो प्रडक्सन्स के के हुन्छ भने प्रडक्सन पोसिबिलिटी ABCDEF हुन्छ, एफसम्म गर्नुहोस् भयो। त्यसै गरी क्यामेराको लागि चाहिँ जस्तै कि हाम्रो ए प्रडक्ट्स, जस्तै कि यस ए यो प्रडक्सन पोसिबिलिटी कर्भमा चाहिँ जेरो क्यामेरा, कुनै पनि क्यामेरालाई चाहिँ हामीले यसमा दिएन भने हाम्रो के हुन्छ, 15वटा ल्यापटप किन्न सकिन्छ। जेरो क्यामेरा बराबर हामीले 15वटा ल्यापटप किन्न सकिन्छ। इनकेस हामीले बी कन्डिसनमा चाहिँ 14वटा जति ल्यापटप किन्यो भने एउटा क्यामेरा चाहिँ किन्न सक्छ है। त्यसै गरी 12वटा किन्न सक्यो भने चाहिँ हामीले दुईवटा जति चाहिँ क्यामेरा किन्न सक्छ है। त्यसै गरी 9वटा ल्यापटप किन्यो भने 3वटा, 5वटा किन्यो भने 4वटा र लास्टमा ल्यापटप नै किनेन भने चाहिँ 5वटा जति चाहिँ क्यामेरा किन्न सक्छ है। अब यो यस्तै हो, यो भनाएर अब यसमा ध्यान नदिउँ। अब तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ क्यामेरा लेख्नुहोस्, यहाँ ल्यापटप लेख्नुहोस् है। सबभन्दा बढी महँगो कुन हुन्छ हाम्रो, कुन हुन्छ? ल्यापटप हुन्छ, हो कि न, अथवा क्यामेरा हुन्छ भनौँ न, क्यामेरा अहिलेको लागि क्यामेरा। अब यहाँ हेर्नुहोस् ल, अब चाहिँ यहाँ पहिला सुरु के गर्नु पऱ्यो भन्दाखेरि क्यामेरा लागि 0 टु 5, 0 टु 5, 0देखि 5सम्म लेख्नुहोस्। र हाम्रो यो के भन्छ अरे प्रडक्सन पोसिबिलिटी कर्भमा के लेख्नुहोस्, 0 टु 5 भयो है। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसमा हेर्नुहोस्, यहाँ पहिला सुरु ल्यापटपलाई के गर्नु, 15 है, 15, 14, 12, 9, 5 र 0ले घटाउनुहोस्, ठिक छ, ठिक छ। अब बुझेन सर यो के कसरी गर्ने भन्दाखेरि पहिला सुरु 15 लेख्नुहोस्, लेख्यो। अब 15 लेखिसकेपछि 15मा चाहिँ तपाईँले के गर्नु, यो एकलाई घटाइदिनुहोस्। आइडिया है, आइडिया। अब किनभने हामीसँग टाइम छैन, बुझ्नुहोस्। 15मा एक घटाएपछि कति हुन्छ, 14। अब फेरि 14मा कति छ, 14मा हामीले योभन्दा तलपट्टिको दुई घटाइदिनुहोस्, कति हुन्छ, कति हुन्छ, कति हुन्छ, 12 हुन्छ कि हुँदैन, 12 लेख्नुहोस्। फेरि 12मा के अरे 3 घटाइदिने, कति हुन्छ, 9 हुन्छ कि हुँदैन, हुन्छ। फेरि 9मा चाहिँ हामीले 4 घटाएपछि कति हुन्छ, 5 हुन्छ। अनि र 5मा चाहिँ फेरि 5 घटाइदिने कति हुन्छ, 0 हुन्छ। यसरी चाहिँ तपाईँले साइडको लेख्न सक्नुहुन्छ क्या, बुझ्नुभयो नि। यसरी चाहिँ तपाईँले गर्नुहोस् है, एकदमै सजिलो। अब अहिले सब यसको मिनिङ बुझेर चाहिँ नजाउँ। अहिले अब ग्राफ कस्तो हुन्छ त्यो हेर्नुहोस् यहाँ। फर्स्टमा तपाईँले यस्तरी एरो गर्नुहोस्, यो बाहिरको लागि चाहिँ हामी के अनएटेन इम्पोसिबल युटिलाइजेसन्स अफ रिसोर्सेस भनेर चाहिँ लेख्नुहोस्, भयो। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तलपट्टि यहाँ साइडमा तलपट्टि क्यामेरा, माथिपछि चाहिँ ल्यापटप लेख्नुहोस्। किन क्यामेरा तलपट्टि गरेको भन्दाखेरि चाहिँ हेर्नुहोस् त्यहाँ 0देखि 5सम्म गएको छ, हामीलाई सजिलो हुन्छ, 0, 1, 2, 3, 4, 5। त्यसै गरी ल्यापटप के छ हाम्रो 15, 14 हुँदै गएको छ भने चाहिँ हाम्रो हाइएस्ट कतिसम्म हुन्छ, 15सम्म हुन्छ। अब हेर्नुहोस् यहाँ दुई दुईले बढाइदिएको छु मैले। अब यहाँ कति कतिले बढाउनु पर्छ भनेर चाहिँ त्यो तपाईँ आफै डिसाइड गर्नुहोस्। तपाईँले एक एकले बढाइदिनुहुन्छ, दुई दुईले बढाइदिनुहुन्छ, पाँच पाँचले बढाइदिनुहुन्छ, हो किन। अब यहाँ 15सम्म छ भने चाहिँ म दुई दुईले बढाइदियो भने चाहिँ ठिक्क हुन्छ। अब हेर्नुहोस् त्यहाँ, अब यहाँ ल्यापटप 0 किन्ने बेलामा चाहिँ हाम्रो कतिवटा जति चाहिँ, सरी, क्यामेरा 0 हुने बेलामा ल्यापटप कतिवटा हुन्थ्यो, 1500। यहाँ 0 हुने बेलामा चाहिँ के छ, यहाँ माथि 15मा चाहिँ डट गर्यो। अब हेर्नुहोस् यहाँ ल्यापटप क्यामेरा 1 हुने बेलामा ल्यापटप कतिवटा किन्थ्यो हामीले, 15वटा। त्यसरी यहाँ 1को चाहिँ के भने 14, सरी यहाँ 14मा यसो टिक लगाउनुहोस्। त्यसै गरी दुईवटा जति क्यामेरा किन्यो भने 12वटा जति के आउँथ्यो हाम्रो ल्यापटप आउँथ्यो। त्यसै गरी 3वटा जति चाहिँ हामीले किन्यो भने चाहिँ ल्यापटप कतिवटा आउँछ, 9वटा आउँछ। त्यसै गरी 4वटा रहेछ भने के गर्ने, 5वटा आउँछ। 4को के हुन्छ, 5, यसको सिरियलले 5 यहाँ गरिदिनुहोस्। र लास्टमा हाम्रो के हुन्छ, 5वटा जति हामीले क्यामेरा किन्यो भने ल्यापटप 0 आउँछ। यो चाहिँ हाम्रो के हो, प्रडक्सन पोसिबिलिटी कर्भको टेबल यस्तो बन्छ, ठिक छ। अनि यो हेर्नुहोस्, यो भित्रभित्रको यो मैले सेलेक्ट गरेको पार्टलाई चाहिँ हामीले के भन्नु पऱ्यो, यसरी एरो दिएर भन्नुहोस्, अन्डर युटिलाइजेसन्स अफ रिसोर्सेस हो किन। यो चाहिँ युटिलाइजेसन नभएको, म्याक्सिमम युटिलाइजेसन भन्छ यसलाई। यो हाम्रो कर्भ छ नि, कर्भ, यसलाई म्याक्सिमम युटिलाइजेसन्स, यो चाहिँ अन्डर युटिलाइजेसन्स, यो चाहिँ अनअटेनेबल, यसमा चाहिँ हामीले पुग्न नसक्ने, यो चाहिँ हाम्रो एकदमै मिनिमम र यो चाहिँ हाम्रो म्याक्सिमम रेन्ज भन्न खोजेको। यति टेबल बनाउनु सक्यो। ल अब अर्कोमा जाउँ, धेरै ढिला नगर्नुहोस्। अर्को भनेको derivations of AR MR curve from TR under perfect competitions market। यसमा के हुन्छ, एआर एमआर र फ्रम टिआर, हाम्रो पर्फेक्ट र हाम्रो अर्को मार्केटको छ मोनोपोली मार्केटको हामीले टेबल बनाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यसको हाम्रो टेबल कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु यसमा प्राइस र क्वान्टिटी हुन्छ।
प्राइस हाम्रो के हुन्छ? पर्फेक्ट कम्पिटिसन्स मार्केटमा तपाईँहरूको प्राइस के हुन्छ? कन्सट्यान्ट हुन्छ, ठिक छ। सबै प्राइसहरू के हुन्छ? कन्सट्यान्ट हुन्छ। जति पनि तपाईँले सामानहरू प्रड्युस गरे पनि के हुन्छ? प्राइस सेम हुन्छ, हुन्छ नि। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा सामान प्रड्युस गर्नुहुन्छ, क्वान्टिटी इन्क्रिज भए पनि के हुन्छ? प्राइस कन्सट्यान्ट हुन्छ। सो यता हेर्नुहोस्, त्यहाँ यहाँ 0, 1, 2, 3, 4, 5, 6, 7, यो सेभेनसम्म गएको छ नि। यो के हो? यो केही होइन, यो तपाईँको के क्वान्टिटी, कति क्वान्टिटी प्रड्युस गर्यो? जेरो सामान, त्यसै गरी एउटा सामान, दुईवटा सामान, तिनवटा सामान, चारवटा, पाँचवटा, छवटा, सातवटा, यस्तो सामान के छ? बढ्दै गएको छ। अब यो प्राइस के छ? 10 10 10 राखेको छ। किन 10 10 राखेको छ भन्दाखेरि प्राइस के छ? सेम हुन्छ। सो प्राइस सबै सेम हो। अब हेर्नुहोस्, यहाँ हामीले निकाल्नु पर्ने भनेको टिआर। टिआर, अब हेर्नुहोस् यहाँ, TR equals to P into Q। P र क्यू मल्टिप्लाई भने के आउँछ? टिआर आउँछ। त्यसै एआर भनेको के हो? TR divided by Q, TR divided by QR भने के आउँछ? एआर आउँछ। र हेर्नुहोस् यहाँ, एमआर भनेको के हो? यो बक्सालाई हामीले के भन्छ? Change in TR, change in QR। अब यो चेन्ज अहिले बुझ्नु पर्दैन, कसरी गर्ने त्यो चाहिँ म तपाईँलाई बुझाउँछु। यो लेख्नुहोस्, यो सजिलो छ। यो तपाईँलाई क्वेसन नै दिएको हुन्छ अथवा तपाईँलाई आफै बनाइन्छ। 0, 1, 2, 3, 4, 5, 6 यस नम्बर चाहिँ हो नि सिरियली। प्राइस के नि एउटा राख्नु, सेम राख्नु, कन्सट्यान्ट। तपाईँलाई 10 राख्नु हुन्छ, 20 राख्नु हुन्छ, 30 राख्नु हुन्छ। धेरै धेरै नराख्नुहोस् न, धेरै धेरै राख्यो नि अब क्यालकुलेसन गर्दा धेरै धेरै आउँछ, कन्फ्युज हुन्छ। 10 राख्नु, 20 राख्नु, कति हुन्छ राख्नुहोस् है। अब हेर्नुहोस् यहाँ, टिआर भनेको के? पी इन्टु क्यू। यो रे मल्टिप्लाई गर्नु, यो आउँछ। त्यसरी 1 into 10 10, 2 into 10 20, 3 into 10 30, 4 into 10 40, 5 into 10 50। यसरी चाहिँ तपाईँले अरू गऱ्यो है। अब एआर भनेको के हो? TR divided by Q, 0 divided by 0 0, 10 divided by 1 10, त्यसपछि 20 divided by 2 10, अनि 30 divided by 3 10। त्यसै अरू पनि सबै सेम छ है। अब एमआर कसरी निकाल्यो सर? एमआर निकाल्न तपाईँलाई के गर्नु पऱ्यो भन्दाखेरि यो छ नि, यो फर्स्टको टिआरको ग्याप हेर्नु, ग्याप के हो? ग्याप भन्दाखेरि चाहिँ यो जेरोलाई जेरो सेम छाडिदिनुहोस्। अब हेर्नुहोस् यहाँ, 0 र 10मा कतिको ग्याप छ तपाईँको? कतिको? 10को ग्याप छ एकछिन, यो 10 लेख्नुहोस्। फेरि 10 र 20मा कतिको ग्याप छ? 10को ग्याप छ। 20 र 30मा 10को। त्यसै गरी 40 र 30मा 10को, 40 र 50मा 10को। यसरी तपाईँले ग्याप चाहिँ यहाँ लेख्नुहोस्, हुन्छ। अब यहाँ यसो हेर्दाखेरि के छ यहाँ तपाईँको? प्राइस, टिआर र एमआर के छ? सेम छ। हेर्नु त, जेरो जेरो, यो 10 10 10 गएको छ। यहाँ माथिको जेरो भयो, सबै 10 10 10 10 छ, भयो भयो। अब हेर्नुहोस् यहाँ टेबल कसरी बनाउने। टिआर के गर्छ? 0, 10, 20, 30, 40, 50, 60, 70, 80 कन्सट्यान्ट रेटमा गइरहेको छ भनेपछि टिआर हाम्रो के हुन्छ? यहाँबाट सिधा जान्छ। यहाँ मुनि चाहिँ हामीले नम्बर अफ सोल्ड बनाउनुहोस्, माथि चाहिँ के बनाउनु पऱ्यो हामीले? Price, sorry, number of sold, माथि चाहिँ तपाईँले टिआर, एआर, एमआर बनाउनु पऱ्यो। र टिआरको हाम्रो के हुन्छ? स्ट्रेट लाइन भन्छ। त्यसै गरी हाम्रो AR, MR, PR, AR, MRP चाहिँ के हुन्छ? प्राइस इक्वल हुन्छ। यो के हुन्छ? प्यारलल हुन्छ। किन प्यारलल हुन्छ भन्दाखेरि यो सबै 10 10 छ नि त, 10 10 10 10 हेर्नु यो। जस्तै कि हाम्रो यहाँ नम्बर अफ एउटा सामान बेच्दाखेरि नै हाम्रो प्राइस के हुन्छ? सेम हुन्छ, एआर पनि सेम हुन्छ, एमआर पनि सेम हुन्छ। त्यसै गरी दुईवटा सामानमा के हुन्छ? एआर पनि सेम, एमआर पनि सेम, पिआर पनि सेम। त्यसै गरी हाम्रो सातवटा सामान बेच्ने के हुन्छ? एआर पनि सेम, एमआर पनि सेम, पिआर पनि सेम। यसरी के हुन्छ? टेबल बन्यो। अब अर्को हेर्नुहोस्, धेरै ढिला नआउनु, धेरै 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 छ यसमा। हाम्रो अब डेरिभेसन छ मोनोपोली मार्केट सेम हो, यो टेबल तपाईँले सेम हो। यसको प्राइस चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट हुन्छ। अब प्राइस चाहिँ कसरी डिफ्रेन्ट हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो के हुन्छ, जस्तै कि एउटा सामान प्रड्युस गर्नु पऱ्यो भने 10 रुपियाँ पर्छ अरे, होइन? त्यसो भए दुइटा सामान प्रड्युस गर्यो भने 9 रुपियाँ पर्छ। अब के भएको छ भन्दाखेरि यहाँबाट तपाईँको सामानहरू यो क्वान्टिटी बढ्दै गइरहेको छ, एउटा प्राइस के छ? घट्दै गइरहेको छ। किन सर प्राइस घट्छ भन्दाखेरि चाहिँ मोनोपोली मार्केटमा चाहिँ जति धेरै हाम्रो क्वान्टिटी अफ गुड्स सोल्ड जति पनि हुन्छ, जति पनि सामानहरू क्वान्टिटीहरू प्रड्युस गरिन्छ, त्यसको मूल्यहरू चाहिँ के हुन्छ? घट्दै जान्छ। यो चाहिँ हाम्रो मोनोपोली मार्केटमा हुन्छ है। सो हेर्नु त, जेरोको 11, यसमा अहिले ध्यान नदिउँ। एउटा सामान वान क्वान्टिटी बराबर 10 रुपिस, टू क्वान्टिटी बराबर 9 रुपिस, थ्री बराबर 8। यसरी के छ? प्राइस घट्दै गएको छ, क्वान्टिटी बढ्दै गएको छ। अब तपाईँले बुझेन भने 0 1 0देखि 7सम्म कण्ठ पार्नु, 11देखि 4सम्म कण्ठ पार्नु, सकिगयो। र टिआर कसरी निकाल्ने भने चाहिँ मैले पी इन्टु क्यू, यो दुइटा मल्टिप्लाई गर्नुहोस्, यहाँ आउँछ। त्यसै गरी अरू हेर्नुहोस्, 6 इन्टु 5 30। ल अर्को हेऱ्यो भने 7 इन्टु 4 28। यसरी गर्नुहोस् न। अब एआर कसरी निकाल्ने? TR divided by Q, 0 divided by 0 0, 10 divided by 1 10, 18 divided by 2 9। यसरी चाहिँ गर्नुहोस् न। एमआर कसरी निकाल्ने? ग्याप निकाल्ने भने मैले हेर्नुहोस् यहाँ, जेरोको जेरो भइहाल्यो। 0 10मा कतिको ग्याप छ? 10को ग्याप। त्यसै गरी 10 र 18मा कतिको ग्याप छ? 8को ग्याप। त्यसै गरी 24 18मा कतिको ग्याप छ? 6को ग्याप। त्यसै 24 8मा कति ग्याप छ? 4को ग्याप। त्यसै 28 र 30मा कति ग्याप छ? 2को ग्याप। 30 र 31 30को ग्याप। अब हेर्नुहोस् यहाँ, ठुलोबाट सानो, ठुलोबाट सानो गएको छ नि, त्यसो के हुन्छ? माइनस, माइनस 2 गरेको। यति दिमागमा याद राख्नुहोस् ल। अब टेबल हेर्नुहोस् त्यहाँ, टेबल कस्तो बन्छ भन्दाखेरि यस्तो खालको एआर हाम्रो यस्तो स्लोपको बन्छ है। यो ग्राफहरू अहिले म बुझाउँछु नि, तपाईँहरू आफै बुझ्नुहोस् न। अनि एआर के हुन्छ? यो स्लाइडको बन्छ। माथि टपमा हाम्रो एआर हुन्छ, तलपट्टि के हुन्छ? एमआर हुन्छ। एमआर के हुन्छ? माइनसमा गएको छ। हेर्नुहोस् त्यहाँ माइनसमा गएको छ नि, हो यही हो। अब हेर्नुहोस् यहाँ, यो कुरा यति नै हो, अगाडि मैले बुझाइसकेको छ। तपाईँहरू टेबल बनाउनुहोस्, यो फर्मेटमा लेख्नुहोस्, सक्यो। इक्जाममा हामीले यो खालको सोध्छ। एउटा सेटबुकमा तपाईँलाई देखाइदिन्छु नि म। हेर्नुहोस् त्यहाँ यस्तो खालको क्वेसन सोध्छ तपाईँलाई। 2080को यो सेटमा छ तपाईँको, यही हो। अब तपाईँलाई हेर्नुहोस् न, 2081को क्वेसन पेपर पनि देखाइदिन्छु। हेर्नुहोस् है, 2081को यो क्वेसन पेपर यो यही त गरेको नि मैले, यही हेर्नुहोस् त, यो तपाईँलाई गरिदिन्छु। यो हेर्नुहोस् यहाँ, यो कसो छ यहाँ युनिट, यो युनिट अफ क्यू भनेको के हो? क्यू हो कि होइन? पी भनेको के हो? पी हो कि होइन? टिआर कसरी निकाल्ने? P into Q. अब 25 इन्टु 1 गऱ्यो भने कति हुन्छ यहाँ? 25 हुन्छ। त्यसै गरी लास्टको गरिदिन्छु है, लास्टको 4 इन्टु 10 भनेको कति हो? 40। अब यसको कसरी निकाल्ने? एआर अरू सबै सेम निकाल्ने, प्रोसेस सेम हो। एआर कसरी निकाल्ने भन्दाखेरि एआर भनेको हाम्रो के हो? टिआर डिभाइडेड बाई क्यू हो कि होइन? हो कि होइन भन्नु न, हो है। So AR TR divided by Q. अब के गर्नु पऱ्यो यहाँ? टिआर भनेको जस्तै 25 डिभाइडेड बाई 1 भनेको कति हो? 25। अब 40 divided by 4, 40 divided by 4 भनेको कति हो? 10 हो कि होइन? यसरी गर्नुहोस् न। अब एमआर कसरी निकाल्ने सर भन्दाखेरि चाहिँ पहिला सुरु यो कहाँ हो? यहाँ टिआर 25लाई 25 राख्नुहोस्। अब 25 यसमा हेर्नुहोस्, 2 2 जा 4, 40, 40 आएको छैन कि भने 25 र 40मा कतिको ग्याप छ? कतिको ग्याप छ? जस्तै कि 30 40 भनेपछि यहाँ कति हुन्छ? 15। यसरी गर्नुहोस् न, यसरी गर्ने। अब म तपाईँलाई यो गर्न सिकाउँछु, यो ठुलो हो नि त, लङ क्वेसनमा क्वेसन्सहरू हेर्नुहोस् त, यही हाम्रो 2081 क्वेसन छ, क्वेसन पेपर है। ल हेर्नुभयो, भयो है। अब हेर्नुहोस् यहाँ आउटपुट टी, जस्तै टिएफसी भनेको टोटल फिक्स कस्ट भनेको, अनि टिभिसी भने टोटल भेरिएबल कस्ट भनेको। Total fix cost total variable cost जोड्यो भने चाहिँ के आउँछ हाम्रो? टिसी आउँछ। भन्न खोजेको चाहिँ टिसी बराबर टिएफसी प्लस टिभिसी हुन्छ, हुन्छ है, हुन्छ। 0 1 2 3 4 7। यो के छ? टिएफसी भनेको के हो? Total fix cost. Fix cost के हुन्छ? सेम हुन्छ भन्नु खोजेको है। फिक्स कस्ट अब अहिले म तपाईँलाई बुझाइराख्दिनँ, फिक्स कस्ट कन्सटेन्ट हुन्छ, बस्नुहोस् है, हुन्छ है। ल हेर्नुहोस्, टिभिसी चाहिँ के हुन्छ? चेन्जेबल हुन्छ। अब टिसी चाहिँ कसरी निकाल्ने? यो दुइटा एड गरेर 60 plus 0 60, 60 plus 30 90, 60 plus 40 100, 60 plus 45 105, 60 plus 55 115, 60 plus 75 135, 60 plus 120 180। यसै गरी यसको कति आयो? 205। त्यसै गरी एएफसी र एभिसी एभरेज कस्ट चाहिँ कसरी निक्लिन्छ? AFC plus AVC, average fix cost plus average variable cost जोड्यो भने के आउँछ? एसी आउँछ। अब हेर्नुहोस् यहाँ average fix cost 60 30 20 15 12 10 8.5 हुन्छ, हुन्छ। ल average fix cost, average fix cost कसरी निकाल्यो भन्दाखेरि 60 divided by 1 60, 60 divided by 2 30, 60 divided by 3 20, 60 divided by fix cost 40 15, 60 divided by 5 12, 60 divided by 6 10, 60 divided by 7 8.5। Average fix cost like total fix cost divided by Q गऱ्यो भने एभरेज आउँछ। त्यसै गरी एभरेज भेरिएबल कस्टलाई हामी के गर्नु पऱ्यो? TVC divided by output Q गऱ्यो भने चाहिँ के आउँछ? यो आउँछ है। र यो दुइटा जोड्यो भने के आउँछ हाम्रो? एसी। एसी भनेको एभरेज कस्ट। यो दुइटा जोड्नु, 60 plus 30 90, 30 plus 20 50, 20 plus 15 35, 15 plus 13.75 28.75, 12 plus 15 27, 10 20 plus sorry 10 plus 20 30, 8.5 20.7 भनेको 29.28। त्यसरी एमआर कसरी निक्लिने सर? हामीले अगाडि बुझेको होइन यहाँ। टिसीको ग्याप 8 60 छ अनि यहाँ 60 लेख्दै नि हुन्छ। अहिले मैले ड्यास ड्यास गरिदिएँ। अब हेर्नुहोस् यहाँ 60 र 90मा कतिको ग्याप छ? 30को ग्याप छ कि छैन? यहाँ 30 लेखिदिनुहोस् यहाँ। अब 90 र 100 सानोबाट ठुलो, सानोबाट ठुलो भनेपछि कति भयो यहाँ? 10को ग्याप छ, 10 लेखिदिनुहोस् यहाँ। 100बाट 105 कतिको ग्याप छ? 5। 105बाट 115 कतिको ग्याप छ? 10 यहाँ लेखिदिनुहोस् न। अनि 115बाट 135 कतिको ग्याप छ? 20 हो कि लेखिदिनुहोस् न। 135बाट यहाँ 180 कतिको ग्याप छ? 45 यहाँ लेखिदिनुहोस् न। 180बाट 105 छ, कति छ? 25 यहाँ लेखिदिनुहोस् न। यसो लेख्नुहोस् न, कस्तो सजिलो छ। आइडिया लगाउनुहोस् ल, आइडिया लगाउनुहोस् है, आइडिया लगाउनुहोस् है। अब अर्को टेबलमा जाउँ। यसको टेबल कस्तो भन्छ भने यस्तो खालको सेप बन्छ है। अब यो तपाईँलाई यसो सचेत मात्र बुझ्नुहोस् है, कन्फ्युज नपार्नु फेरि। यो टाइपको सेप बन्छ टिसीको, इन्क्रिजिङ रेटमा जान्छ, फेरि तल आउँछ, फेरि बढ्छ, एस टाइपको बन्छ क्या। ल ल हुन्छ है। अनि यहाँबाट चाहिँ हाम्रो टिबिसी कस्तो बन्छ? यहाँबाट यो नि के भन्छ? एस टाइपको बन्छ। टिएफसी के हुन्छ? सिरियली हुन्छ। हाम्रो एमसी के हुन्छ? एमसी हेर्नुहोस् है, यु टाइपको बन्छ। एसी के हुन्छ? यसरी तल खस्छ एसी। एबिसी के हुन्छ? एबिसी पनि यु टाइपकै बन्छ, तर अलिक तल हुन्छ। सबभन्दा मुनि चाहिँ हाम्रो एएफसी। अब यो टेबल बुझ्नु चाहिँ यो इम्पोर्टेन्ट चाहिँ छैन है। इम्पोर्टेन्ट के के छ भन्दाखेरि यो टिसी, टिसी, एमसी, एसी हुन्छ। टिसी, एसी र एमसी यति तिनवटा चाहिँ कन्ठा पार्नुहोस् ल, टेबल बनाउनुहोस्। अब चाहिँ म अर्कोमा जान्छु है। यो चाहिँ इक्जाममा इम्पोर्टेन्ट छ। Total revenue cost approach TCTR।
हो किन? अब चाहिँ हामीले यहाँ टिसिटिआर एप्रोचबाट चाहिँ टोटल रेभेन्यू कर्भ यो निकाल्नु पऱ्यो, हो किन? यो अब यस्तो हुन्छ, हेर्नुहोस् यहाँ। मेन कुरा भनेको चाहिँ यो सिधा लाइन, सिधा लाइन भनेको जहिले नै हाम्रो के हो? के हो? एमआर, सरी, टिआर है, I'm sorry, TR है। यो चाहिँ टिआर हो। सिधा लाइन कन्सट्यान्ट रेटमा जाने भनेको टिआर हो। यो एस टाइपको बन्छ नि, यो एस टाइप बन्ने भनेको हाम्रो के हो? टिसी। टिसी भनेको के हो? Total cost. अब हेर्नुहोस् यहाँ, अब हामीले यसमा चाहिँ यो ग्राफमा चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ म्याक्सिमम् प्रफिट निकाल्नु पर्ने हुन्छ कि। पहिला सुरु तपाईँले यहाँदेखि सर्लक्क तानिदिनु, के निकाल्ने? यहाँबाट यसरी टिआर निकालिदिनुहोस् है। त्यसपछि योभन्दा अलिकति माथिबाट यसरी के बनाउनु? टिसी बनाउनु। हामीले कल्पना गरेको क्या, यस्तो हुन्छ नि टिसी हो। त्यसै गरेर सर्लक्क तानेर चाहिँ यसरी बनाउनु के, यहाँ, यहाँ र यहाँ खाली ठाउँ आओस्, हुन्छ हुन्छ। अनि यहाँ ड्यास गर्नु, यहाँ ड्यास गर्नु र जुन ठाउँमा यो ठाउँ र यो ठाउँ चाहिँ हामीले के भन्नु पऱ्यो? यसलाई लस भन्नु पऱ्यो। कम्पनी केमा छ? घाटामा छ। त्यसै गरी तलबाट ठ्याक्कै जसरी हामीले यो बनाएको थियो नि, त्यसरी यहाँबाट नि निकालेर यसरी बनाइदिनुहोस्। यो साइड र साइडमा के ड्यास गरिदिनु, घाटा भनेर लेख्नुहोस्। अब हेर्नुहोस्, यहाँदेखिको यहाँसम्म कुनै पनि यो यत्रो स्पेस छ नि, यो स्पेसमा यो ठुलो खाली ठाउँलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ म्याक्सिमम् प्रफिट। यो म्याक्सिमम् प्रफिट यो स्टेजमा चाहिँ के गरेको छ? म्याक्सिमम् प्रफिट गरेको छ। कसरी भन्दाखेरि चाहिँ हेर्नुहोस्, त्यहाँ माथि के छ? टिआर। माथि के छ? हाईमा टिआर छ। तल के छ? सबभन्दा मुनि के छ? टिसी। यो स्टेजमा चाहिँ के गरेको छ? कम्पनीले धेरै प्रफिट कमाएको छ सर भन्नु। अब यो त्यसै गरी यो भनेको चाहिँ हाम्रो के हुन्छ? अर्को यस्तो जाने, यहाँबाट यस्तो गयो भने चाहिँ के हुन्छ? जति स्पेस हुन्छ त्यो चाहिँ हाम्रो के हो? के हो? यो चाहिँ हाम्रो के हो? म्याक्सिमम् प्रफिट हो। यसरी चाहिँ टेबल हुन्छ है। अब अर्कोमा गएँ म, अर्कोमा कन्फ्युज नहुनुहोस् है। MR MC approach, marginal revenue and cost approach, यसको बारेमा चाहिँ तपाईँलाई बुझाउँछु म। जस्तै पर्फेक्ट कम्पिटिसन मार्केटमा equilibrium firm under perfect competition market के हुन्छ भन्दाखेरि स्ट्रेट हुन्छ एमआर, हो किन? यहाँबाट चाहिँ के हुन्छ? एमसी जाने र यो लाइनबाट जान्छ, यो लाइनमा जान्छ। यो लाइनलाई चाहिँ हामीले के भनिन्छ? यो चाहिँ हाम्रो इक्विलिब्रियम भनिन्छ है। इक्विलिब्रियम अफ फर्म है, किनभने दुइटा पोइन्टलाई काटिनु पऱ्यो नि त एमसीले। यो चाहिँ हाम्रो के इक्विलिब्रियम। अब मोनोपोली मार्केटमा चाहिँ कस्तो इक्विलिब्रियम बन्छ भन्दाखेरि चाहिँ हाम्रो एमआर के हुन्छ? माथिदेखि तल घट्या हुन्छ किन? अगाडि हामीले भिडियोमा पढायो किन हो? पढेको बुझ्नु भएन, बिच फेरि हेर्नुहोस्। एमसी के हुन्छ? राइट टाइपको हुन्छ नि। हेर्नुहोस् त्यहाँ, यहीँ छ त्यही एमसी। हेर्नुहोस् त्यहाँ के छ, यस्तो राइट जस्तो छ नि। सो हामीले के राइट गरेँ, अहिले धेरै नै बेन्ड भएको छ, बुझिदिनुहोस् न। त्यसै दुइटा पोइन्टमा काटेको छैन, इन्टरसेक्ट भएको छैन। यो दुइटा पोइन्टलाई चाहिँ हामीले के भनिन्छ? Equilibrium of firm. सक्यो। अब हेर्नुहोस् यहाँ, फेरि अर्को टपिकमा गएँ म, price and output determination in market। यहाँ चाहिँ के पढाउँछु भन्दा तपाईँलाई म डिमान्ड, सप्लाई र relations between D and S। Price र डिमान्ड, जस्तै हाम्रो प्राइस 10 रुपियाँ छ भने युनिट कति हुन्छ? 15। सप्लाईको हुन्छ 5। यसमा के भएको छ? डी के भएको छ? ठुलो भएको छ। त्यसै गरी यसमा के भएको छ? डी र एस के छ? बराबर छ। यसमा चाहिँ के छ? डी, एस चाहिँ के छ? ठुलो छ डी भन्दा। र यस खालको के हुन्छ? हाम्रो एउटा स्टेज भन्छ। र यो स्टेजलाई हामीले के भनिन्छ यहाँ? यो जब यो मिडियम हुन्छ नि, यहाँ मिड भन्छ। यहाँबाट चाहिँ हामीले के हुन्छ? प्राइस डिटरमाइन हुन्छ। तपाईँले क्लास 11मा पढ्नु भएको छ होला नि त। यो सेप, यो भने यो के हो? हाम्रो डिमान्डको यस्तो खालको डिमान्ड। त्यसै गरी सप्लाईको हामीले यो टाइपको पढेको थियो हामीले, हो कि? यसरी थियो है। यसलाई ध्यान दिनुहोस्। अब यसमा चाहिँ ध्यान दिनुहोस्, यो most important, equilibrium of firm, industry short run equilibrium यस्तो हुन्छ भनेर। अब यहाँ जस्तै कि सर्ट रन स्टेजमा गइसकेपछि कम्पनीले कस्तो कस्तो खालको चाहिँ कुन कुन स्टेजमा कस्तो कस्तो प्रफिटहरू बियर गर्छ भने चाहिँ हामीले यसमा बुझाउनु पर्ने हुन्छ है। मेन भनेको ग्राफ नै हो। पहिला सुरु चाहिँ इन्डस्ट्री, यहाँ दुइटा क्रस गरेपछि के हुन्छ? डिमान्ड र सप्लाई के हुन्छ? ठोकिन्छ। जुन ठाउँमा ठोकिन्छ नि, यो पोइन्टमा ठोकेको छैन, यो पोइन्टबाट चाहिँ के हुन्छ? हाम्रो प्राइस डिटरमाइन हुन्छ, प्राइस डिटरमाइन हुन्छ। भयो, यहाँबाट हाम्रो प्राइस डिटरमाइन भयो भयो। हामीले अगाडि बुझिसकेको छ, हेर्नुहोस् त्यहाँ बुझिसकेको छ। यहाँबाट प्राइस आयो। अब चाहिँ हामीले तिनवटा कन्डिसन हुन्छ सर्ट टर्ममा, कि त कम्पनीले नर्मल प्रफिट कमाउँछ, कि त एबनर्मल धेरै सुपर प्रफिट कमाउँछ, कि त कम्पनी घाटामा जान्छ। बुझ्यो? अब हेर्नुहोस् यहाँ, नर्मल प्रफिट कमाउने बेलामा चाहिँ हाम्रो केस बुझ्नु पऱ्यो। केस के हो? केस भन्दाखेरि चाहिँ एसी र हाम्रो इआर। एसी भनेको एभरेज कस्ट, इआर भनेको एभरेज रेभेन्यू। यो दुइटाको रिलेसन हेर्नु पऱ्यो। If AC र एआर के छ? इक्वल छ। म यहाँ तल लेख्छु, if AC equals to AR, यो भने चाहिँ हाम्रो के हो? नर्मल प्रफिट, नर्मल। अब if AC चाहिँ के छ? एसी के छ? ठुलो छ अरे एआर भन्दा। एसी भनेको कस्ट हो किन? रेभेन्यू भन्दा धेरै कस्ट छ भने के हुन्छ? हामी लसमा छ, लस। अनि त्यसै गरी ठ्याक्कै उल्टो यसको, if AC भन्दा ठुलो चाहिँ के छ? एआर छ भने हामी के छ? Super profit or abnormal profit। अब हेर्नुहोस् यहाँ, अब ग्राफ कसरी बनाउनु भन्दाखेरि पहिला सुरु तपाईँ सिधा लाइन तान्नुहोस्। के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब चाहिँ हामीले के गर्नु पऱ्यो भने अब हेर्नुहोस् यहाँ यो बनायो बनायो। पहिला सुरु तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्राइस बनाइदिनु, किनभने यहाँबाट हाम्रो के जान्छ? प्राइस जान्छ, हुन्छ, प्राइस जान्छ। अब प्राइस गरेर सिधा तपाईँले के गर्नु? एमसी बनाउनु। एमसी भनेको के हो? राइट। यहाँबाट गएर यस्तो के जान्छ? एमसी जान्छ। गयो एमसी, रफ बनाइरहेको छु बुझ्नुहोस् है। एमसी गयो। अब एमसी गइसकेपछि अब हामीले के गर्नु पऱ्यो? यहाँ ठोक्यो कि ठोकेन? ठोक्यो नि हो। अब यहाँ ठोकेको पोइन्टबाट चाहिँ तपाईँले के गर्नु? एउटा लाइन यसरी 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 तल झार्नु। झार्यो झार्यो। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो कन्डिसन हेर्नु, एसी र एआर, एसी र एआर। अब हामीले के बुझेको छ भन्दाखेरि यो सिधा गएको छ नि, यो त के हाम्रो पी हो नि। पी इक्वल्स टु के हुन्छ हाम्रो? एआर हुन्छ नि। एआर इक्वल्स टु हाम्रो के हुन्छ? एमआर हुन्छ नि। योभन्दा अगाडिको हामीले भिडियोमा पढायो किन? अब तपाईँले फेरि बिर्स्यो भने फेरि अगाडि गएर रिवाइन्ड गर्नुहोस्। मैले त AC AR MR PR equals to छ भनेर मैले टेबलमा बनाएको थियो किन सिकाएको थियो हो। त्यहाँ हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ एमसी एआर पिआर एआर सबै आइसक्यो यहाँ। अब चाहिँ के बाँकी छ हाम्रो? एसी बाँकी छ। अब जब हामीले एसी र एआर इक्वल भएको बनायो भने त्यो नर्मल प्रफिट हुन्छ। अब हेर्नुहोस् यहाँ, अब मैले के गर्छु? यो केस बनाउँछु। एसी र एआर केस इक्वल छ। इक्वल कसरी बनाउने भन्दाखेरि चाहिँ अलिकति माथिबाट के गर्ने, यो पोइन्ट, यही पोइन्टमा चाहिँ के नर्मल प्रफिट गर्ने बेलामा चाहिँ यो सोरी गरेर यसो जानु, यो छुएरमा जाने, टुच्च छुने। यो चाहिँ हाम्रो के बन्यो? एसी। यसलाई चाहिँ हामीले के भनिन्छ? के भनिन्छ? Normal profit. अब यहाँ लसका बेलामा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एसी चाहिँ माथिपट्टि देखाउनु पऱ्यो क्या तपाईँले, त्यो त्यतिखेर लस भन्छ। अब सपोज अब मैले यहाँबाट एसी बनाइदिएँ, एसी ए धेरै माथि भयो, सरी बुझ्नुहोस् है। यो चाहिँ हाम्रो एसी बनाइदियो, माथि गयो नि। हेर्नुहोस् त, एआर तल छ, एसी माथि छ नि। एसी माथि भयो भने के हुन्छ? कस्ट धेरै माथि भयो भने के हुन्छ? घाटामा जान्छ नि हो। अब त्यसै गरी तपाईँले अब फाइदा देखाउनु पऱ्यो भने के गर्ने? तपाईँले अलिकति तल भने यहाँबाट तानेर अलिकति तल गरिदिने यसरी। यो चाहिँ हाम्रो के एसी, यो चाहिँ के हाम्रो लसमा गयो। केमा गयो? लसमा गयो। ल ठिक छ, यसो चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ काटेको बेन्डिङ पोइन्टबाट यसो स्याडेड गर्ने हुन्छ। अब यहाँ माथि हेर्नुहोस्, यहाँ के छ? नर्मल प्रफिट एसी यहाँबाट आएर ठ्याक्कै कहाँ छुएको छ? यहाँ प्राइसमा छोएर गएको छ अथवा एआरमा छोएर गएको छ, नर्मल भयो। त्यसै गरी एबनर्मलमा के भएको छ? एसी तलपट्टि छ, एआर कहाँ छ? एआर यो माथिको एआर हो किन? एआर के छ? माथिपट्टि छ भनेपछि एसी तलपट्टि छ, के भयो? एबनर्मल प्रफिट भइरहेछ हामीलाई, किनभने एआर माथि छ, रेभेन्यू माथि गइरहेछ। त्यसै गरी यता हेर्नुहोस् त, यहाँ लसको केसमा के भएको छ? यहाँ एसी के छ? माथि गएको छ, एआर तलपट्टि छ भनेपछि कस्ट माथि गएको छ, रेभेन्यू तलपट्टि छ भनेपछि घाटा भएको छ। यसरी चाहिँ तपाईँले चारवटा टेबल बनाउनुहोस् र यसरी यही फर्मेटमा बनाउनुहोस्। टेबल अलिक सानो बनाएर यतिकै एडजस्ट गरेर बनाउनु है। र त तपाईँले कपीलाई यो पोजिसनमा राखेर पनि बनाउन सक्नुहुन्छ है। सक्यो सक्यो। अब चाहिँ long term equilibrium perfect competitions मार्केटमा चाहिँ बुझौँ। लङ टर्म केसमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ यो सबै केसहरू चाहिँ बियर गर्दैन। कम्पनीले नर्मल कन्डिसनलाई मात्र किन बियर गर्छ? किन गर्छ सर भन्दाखेरि चाहिँ धेरै समयसम्म अब इन्डस्ट्रीमा बसिसकेपछि चाहिँ धेरै प्रफिट कमाउँछु भन्ने इन्डस्ट्रीमा बसेपछि चाहिँ अब फ्लो अफ राइभल्सहरू चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। राइभल इन्क्रिज भएपछि के हुन्छ? अब डिमान्डहरू घट्छ। त्यसै गरी सुपर प्रफिटहरू कमाउन सकिँदैन। त्यसै गरी नर्मल पोजिसनमै आउँछ। बुझ्नुभयो नि? त्यसरी बुझ्नुहोस् न। अहिले त्यसमा बुझ्नुतिर ध्यान नजाउँ। अब यहाँ दुईवटा केस आउँछ। यो भनेको हाम्रो के हो? इन्डस्ट्री भयो, आइएनडियुएस इन्डस्ट्री। यो भनेको हाम्रो के हो? नर्मल प्रफिट छ। नर्मल प्रफिट बनाउनुहोस् है। लङ टर्ममा हाम्रो नर्मल प्रफिट मात्र हुन्छ। अब हेर्नुहोस् यहाँ, यो सिधा गएको भनेको हाम्रो के हो? पी हो किन? P equals to MR equals to AR हो किन? हो। अनि यहाँबाट तपाईँले बनाइदियो के? एमसी। एमसी बनाएपछि के अब नर्मल प्रफिट बनाउनु पऱ्यो भने के नि? यहाँबाट टच्च ल्याएर टुच्च छुने, के छुने? एसी। एसी छुयो भने के हुन्छ? एसी र एआर यहाँ इन्टरसेक्ट भएको छ छैन? छुएको छ छैन? यो भनेको चाहिँ यिनीहरू के छ? नर्मल प्रफिटमा छ। एसी इक्वल्स टु एआर भएको छ भनेको। सक्यो सक्यो। अब चाहिँ म मोनोपोली मार्केटमा ल्याउँछु। म मोनोपोली मार्केटमा अब सबै बुझाउँदिनँ तपाईँलाई। म किन बुझाउँदिनँ भन्दाखेरि चाहिँ अगाडि बुझाइसकेको छ। यो तल आयो, यो तल आयो, बुझ्यो बुझ्यो। यो के हो? एमआर एआर। यो कसरी बनायो सर भन्दा मैले अगाडि म बनाइसकेको छ, बुझाइसकेको छु। तपाईँले त्यसमा गएर हेर्नुहोस्, प्लिज हेर्नुहोस् न है। अब यहाँबाट तपाईँले के गर्नु? यो आयो, अब यहाँबाट एमआर राइट हानिदिनु। या राइट हाने बित्तिकै एमआर बन्यो। अब चाहिँ एबनर्मल भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो? यो जुन एआर भन्दा चाहिँ अलिकति होइन, एआर भन्दा चाहिँ अलिकति तलपट्टि बनाउनु पऱ्यो, किनभने एआर माथि भयो भने के हुन्छ? प्रफिट हुन्छ, हो किन? अब हेर्नुहोस् यहाँ एसी हो किन? यो एआरको लाइन हो किन? एआर भन्दा के छ? तलपट्टि छ किन? एसी यसरी बनाउनुहोस्। अब हेर्नुहोस् यहाँ नर्मल प्रफिटमा एसी र एआर के छ? टच गर्नु पऱ्यो। यहाँ टच गरिरहेको छ, टच टच भयो भयो। अब यहाँ लसमा के हुन्छ? यहाँ यो एआर, यो एसी, एआर, यो एसी। एसी के छ? माथि छ नि? हेर्नुहोस् त्यहाँ माथि छ। एआर कहाँ छ? यहाँ तल छ। भनेपछि छुयो? छुएन नि। एआर माथि भयो भने के हुन्छ? कस्ट माथि भयो भने के हुन्छ? घाटा हुन्छ नि। हो, यो घाटा भइगयो।
अब हेर्नुहोस् त्यहाँ लङ टर्ममा चाहिँ के हुन्छ? एबनर्मल प्रफिट हुन्छ। मोनोपोली मार्केटमा लामो समयसम्म बसेपछि चाहिँ मोनोपोली मार्केटमा चाहिँ एबनर्मल प्रफिट हुन्छ। किन सर एबनर्मल प्रफिट भन्दाखेरि चाहिँ मोनोपोली भनेको के हो? Single ruler, a single producers who can supply the supply, जस्तै कि सामानहरू एउटा मात्र त्यो विक्रेता हुन्छ, बेच्ने मान्छे एकजना मात्र हुन्छ, किन्ने मान्छे धेरै हुन्छ। एकजना मात्र भएपछि लामो समयसम्म बसेपछि के हुन्छ? उसले धेरै पैसा कमाउँछ नि, उसको राइबल्सहरू आउँदैन नि त्यहाँ। त्यही भएर चाहिँ के हुन्छ? उसले लङ टर्ममा के हुन्छ? एबनर्मल प्रफिट मात्र कमाउँछ। पर्फेक्ट कम्पिटिसन मार्केटमा नर्मल प्रफिट कमाउँथ्यो, किनभने त्यहाँ के थियो? फ्री टु एन्ट्री थियो। तर यहाँ चाहिँ के छ? Barrier, there is barrier to entry. So अब यहाँ चाहिँ के हुन्छ? हाम्रो नर्मल प्रफिट हुँदैन, एबनर्मल मात्र हुन्छ। अब एबनर्मल बनाउने हामीले जानिसकेको छ, यही नै हो है। अब यसलाई म बुझाएर राख्दिनँ। अब हेर्नुहोस्, पिक्चर छ नि, सबले बुझिहाल्छ नि। ल, अब चाहिँ म थ्योरीतिर गएँ। रिकार्डियन थ्योरी अफ रेन्टमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँ टाइप अथवा ग्रेड अफ ल्यान्ड भन्ने हुन्छ, प्रडक्सन अफ कर्न, त्यसै गरी cost of productions of corn, rent। किनभने रिकार्डियनले यो कर्नकै आधारमा चाहिँ के गरेको थियो? रेन्टलाई चाहिँ डिटरमाइन गरेको थियो। यसको थ्योरी, यसको जुन हाम्रो त्यसको त्यो सिद्धान्त, त्यो भनाइ छ हो किन, त्यसलाई चाहिँ जो हुबहु जस्तो भनेको छ त्यस्तै तपाईँले इक्जाम लेख्नुपर्ने हुन्छ है डबल कोटेसनभित्र। ल, यसको के हुन्छ भन्दाखेरि एबिसिडी लेख्नुहोस् यहाँ। प्रडक्सनमा 40, 30, 20, 10 गरिदिनुहोस्। त्यसरी कस्ट अफ प्रडक्सन के हुन्छ? कन्सटेन्ट माइनस 10 10 एउटा माइनस गर्दै हाम्रो के हुन्छ? यहाँ एन्सर आउँछ। यसको ग्राफ यस्तो खालको ग्राफ बन्छ। त्यसै गरी रेन्ट अन्डर इन्टेन्सिभ कल्टिभेसन्स, यसमा चाहिँ तपाईँले यसमा जुन हाम्रो यो ग्रेड टाइपको साटो चाहिँ हामीले के लेख्नु पर्ने यहाँ? यो capital and level first, second, third, fourth गरिदिनुहोस्। अरू सबै सेम, सबै सेम। हेर्नुहोस् है, यो र यो सेम। अब चाहिँ के हुन्छ, तपाईँलाई म वेज फन्ड थ्योरी अफ वेजको बारेमा चाहिँ तपाईँलाई बुझाउँछु है म। Level of wage equals to wage fund upon number of worker बुझ्नुहोस् है। वेज फन्ड कति वेज फन्ड दिएको छ र त्यो वेज फन्डको लागि कतिवटा नम्बर छुट्याइदिएको छ। जस्तै कि यति एरिया यति काम गर्नका लागि म 1 लाख दिन्छु र 1 लाखको लागि चाहिँ तपाईँहरूसँग कति छ? 20 जना जति कर्मचारीहरू छ, कामदारहरू छ, हो कि भन्यो भने के हुन्छ? माथि 1 लाख, तल 20 भन्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ हामीले के हुन्छ? लेभल अफ वेज, वेजको लेभल थाहा पाउँछ हामीले। अब हेर्नुहोस् यहाँ, वेज फन्ड सपोज 10,000 छ अरे, हो कि? If the worker are 50, 50 worker हो भने त्यसको लेभल अफ वेज कति हुन्छ? 200। त्यसै गरी हाम्रो अरू अरू कतिको हुन्छ? 150, 40 चाहिँ हुँदै जान्छ। अब हेर्नुहोस् यहाँ, level of wage, number of worker, worker जति नै हेर्नु, वर्कर के भएछ? बढ्दै गएको छ, हो किन? वर्कर कम हुने बेलामा, सबभन्दा 50 हुने बेलामा कति हुन्छ? 20 लेभल अफ वेज। त्यसरी 100 हुने बेलामा 100, वान, त्यसै गरी हाम्रो 200 हुने बेलामा 50, त्यसै गरी के भन्छ अरे हाम्रो 250 बेलामा 40। यहाँ चाहिँ कति हो? 40 है हो। यसरी चाहिँ बुझ्नु है। अब यहाँ क्लासिकल थ्योरी अफ इन्ट्रेस्टको चाहिँ तपाईँको यस खालको टेबल हुन्छ। रेट अफ इन्ट्रेस्ट लेख्नु, demand of saving, demand supplies of saving, condition लेख्नुहोस्। अब यो 2, 8, यो जुन हाम्रो टेबलको यो फर्मेटमा कन्ठा पार्नुहोस् न, सकिगयो नि। यहाँ 2, 2, 4, 6, 8, 10% भयो। त्यसै गरी 2%मा के हुन्छ? डिमान्ड फर सेभिङ, सेभिङ गर्नका लागि कति डिमान्ड आउँछ सर, हो किन? इन्ट्रेस्ट खानका लागि के, इन्ट्रेस्ट ब्याज खानका लागि, सेभिङ गर्नका लागि 25 आउँछ, 25,000। त्यसै गरी चारमा 20, त्यसै गरी 15, 10, 5। अब ठ्याक्कै सप्लाईमा उल्टो गरिदिनुहोस् न। यसलाई यहाँ लेख्नुहोस् 5, 10, 15, 20, 30, सक्यो। यसलाई यो टेबल अनुसार कन्ठा पार्नुहोस्। अब यहाँ D equals to 5, D equals to 5, यसरी डी इक्वल्स टु डी चाहिँ के छ? यसमा ठुलो भएको छ, यसमा नि डिमान्ड ठुलो छ। फेरि यसमा के छ? डिमान्ड र सप्लाई बराबर छ। यसमा के छ? डिमान्ड सानो, यसमा डिमान्ड सानो हुन्छ। हाम्रो टेबल के हुन्छ? क्रस टाइपको बन्छ। यस्तो खालको फर्मेटमा बनाइनु सकियो। अब चाहिँ म तपाईँलाई अलिकति इम्पोर्टेन्ट कुरा सिकाउँछु। यो इक्जाममा 5 मार्क्स फिक्स फिक्स भनिदिन्छु म तपाईँलाई, होइन, कन्फर्म दिन्छु म। अब हेर्नुहोस् यहाँ, तपाईँले चाहिँ हाम्रो यो जुन यो पासा मेथड र यो इन्डेक्स नम्बरको चाहिँ यो क्वेसन चाहिँ तपाईँले इक्जाममा सोध्छ है। हेर्नुहोस् यहाँ, मैले यो खालको सबै खालको क्वेसन गरेको छ। अब यो भिडियोमा चाहिँ अब म बुझाइराखेँ भने चाहिँ धेरै ढिलो हुन्छ। म एउटा न्युमेरिकल क्वेसन चाहिँ तपाईँलाई सिकाउनु मन लागिरहेको छ, त्यो तपाईँलाई सिकाइदिन्छु, होइन? त्यसपछि चाहिँ आजको भिडियोलाई समाप्त गरिदिन्छु र नेक्स्ट भिडियो चाहिँ म तपाईँलाई ल्याएर चाहिँ प्रस्तुत गराउँछु है म। हुन्छ, हुन्छ है। अब हेर्नुहोस् यहाँ, यही हो तपाईँलाई देखाउन लागेको एलएपिए, ल्यास्पियर पास्चर मेथडबाट चाहिँ हामीले भ्यालु निकाल्नुपर्ने हुन्छ है। यही यो गरौँ न, यसमा तपाईँले ठ्याक्कै देख्छ ल। अब हेर्नुहोस् है, ल्यास्पियर र पास्चा मेथड, यो भनेको summations P Q into 100, P zero Q zero into 100। यो भनेको के हो? P1 भनेको के हो? करेन्ट। यसो त यो हामी 2081मा सोधेको छ है। या 2004, 2020, 2024, price quantity, price quantity। अब यो भनेको के हो? P1, Q1, P zero, Q zero। कसरी थाहा पायो सर तपाईँले यो P1 हो, यो P0 भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ, 2020 र 2024, 24, 22, 23, 24, 24, 2024मा कुन हाम्रो आजको साल हो?
24 हो नि, किनभने अहिले नजिकको साल भनेको पुरानो चाहिँ कुन हो? 2020। भनेपछि जुन चाहिँ पुरानो छ त्यसलाई चाहिँ के हामीले जिरो राखिदिनु। भनेपछि यसको भनेको हाम्रो के हो? P0, यो भनेको के हो? Q0, यो भनेको P1, यो भनेको के हो? Q1। अब हेर्नुहोस् यहाँ, अब हाम्रो ल्यास्पियरको फर्मुला के हो? Summation of P1 by Q into 100, P0 plus Q0 into 100। त्यसै प्यास पाँच चारको के हो? P1 Q1 into 100, P0 Q1 into 100 हुन्छ। अब तपाईँलाई फर्मुला गर्न कण्ठ गर्न याद आएन भने एउटा टिप्स, सिक्स टिप्स देखाउँछु तपाईँलाई। कसरी गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरु एल आउँछ कि पी आउँछ अगाडि? एल आउँछ नि। सो एल र पी यो लेख्नुहोस्, इक्वल्स टु भयो। त्यसपछि यो लाइन जानुहोस्, इन्टु 100 दुइटामै हुन्छ, इन्टु 100 दुइटामै हुन्छ। गऱ्यो। अब चाहिँ के गर्नु पऱ्यो भने समेसन, सबैमा समेसन, यसको तल यसको समेसन समेसन, यति गर्न जान्यो है। अब चाहिँ म तपाईँलाई के सिकाउँछु भन्दाखेरि पी र क्यू गर्नुहोस् यहाँ, पी र क्यू, तल नि पी र क्यू, यसमा नि पी र क्यू, यसमा नि पी र क्यू। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँ 1 0, फेरि यहाँ किन 1 0, अब चाहिँ यसमा किन 0 0 1 1, फर्मुला बन्यो त। यसरी कन्ठा पार्नुहोस् न, हेर्नुहोस् है। यसरी फर्मुला राख्यो र P0 हामीले थाहा नै छ यो क्वेसन्सको लागि। P0 भनेको यो यसरी यो टेबलमा राख्यो, मल्टिप्लिकेसन गरेर चाहिँ यसरी निकाल्यो। यसरी चाहिँ तपाईँले गर्न सक्छ। यो 5 मार्क्सको मोस्ट इम्पोर्टेन्ट छ। अब म अर्को भिडियोमा तपाईँलाई गराउँछु। यो भिडियो धेरै लामो भइसक्यो, 34 30 मिनटको भिडियो भइसक्यो। अब चाहिँ म तपाईँलाई अर्को भिडियोमा चाहिँ न्युमेरिकल पार्टहरूको बारेमा, थ्योरीहरूको बारेमा मजाले थ्योरीहरूको यिनीहरू थ्योरीहरू चाहिँ मैले गरेको छु नोटहरू। अब यो मेरो कपी हो, पहिलाको मेरो पढ्ने बेलाको कपी है। सबै मैले न्युमेरिकल सबै गरेको छु यहाँ। अब म तपाईँहरूलाई त्यो पनि डेलिभर गर्छु नि त, don't worry है। Thank you for watching this video and आजको लागि यति प्र्याक्टिस गरौँ। अझै हामीसँग 2 दिन जति छ किन इकोनोमिक्सको, सो त्यतिखेर चाहिँ म अरू भिडियो बनाउँछु। So stay tune, stay connected and thank you so much for love होइन। हजुरहरूको धेरै माया सपोर्ट म देखिरहेको छु होइन। स्टिल धेरैजना सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र हजुरहरूलाई क्लास 12 सकिसकेपछि नि म हजुरहरूलाई फलोअप गाइडहरू चाहिँ गरेर राख्छु, किनभने हाम्रो यात्रा भनेको 12सम्म मात्र होइन, हाम्रो यात्रा ब्याचलर, मास्टर, अझै जीवनमा धेरै अगाडिसम्म हाम्रो यात्रा हुन्छ। सो त्यसलाई चाहिँ माइन्डसेटमा राखेर चाहिँ पढिदिनुहोस् ल। ओके ल, प्लिज सब्सक्राइब।